हान्नुपर्छ है दामी।
गतिविधिहरूका विरुद्ध र केही दिन अगाडि मात्र तनहुँमा नेपाली काङ्ग्रेस पार्टीका वरिष्ठ नेता आदरणीय रामचन्द्र पौडेलमाथि गरेको ज्यादतीका विरुद्ध अहिले देशव्यापी रूपमा नेपाली कङ्ग्रेस पार्टी र नेपाल विद्यार्थी सङ्घ आन्दोलनरत छ। त्यसै सन्दर्भमा आज नेपाल विद्यार्थी सङ्घको केन्द्रीय कार्य समितिको परिपत्र अनुसार हामी यहाँ सिट्ठी जुलुसमा उपस्थित भएका छौँ। म नेविसंघ कास्कीको पूर्व अध्यक्ष प्रमाणित सिक्किम उपस्थित सम्पूर्णलाई सबैभन्दा पहिला जय नेपालको फेरि पनि लोकतान्त्रिक अभिवादन प्रस्तुत गर्न चाहन्छु। स्वीकार्नुहोस्, जय नेपाल। यसै आन्दोलन कार्यक्रमलाई सम्बोधन गरिदिनु हुन म सबैभन्दा पहिला पोखरा विश्वविद्यालयका इकाइ सभापति प्रिय भाइ अनुरोध गर्न चाहन्छु।
यो अहिलेको सरकार चलेको छ, यो प्रहरी यो सेना पनि त्यसैको आधारमा आधार स्तम्भको रूपमा अगाडि बढेको छ। बलात्कारीलाई समात्न सक्दैन नेपाल प्रहरी। बालुवाटारको जग्गा प्रकरणमा अभिशप्त लाल पूजा लिएको विष्णु पौडेललाई सलाम ठोक्छ प्रहरी। अनि 33 किरण काण्डमाथि बर्बर आक्रमण गर्छ प्रहरी। अनि एउटा शान्ति नायक रामचन्द्र पौडेललाई निषेधाज्ञा जारी गरेर पुलमै कटेलाले समाउँछ। हामीलाई समाउन हिम्मत गर्न चाहन्छु। त्यसकारण यो वर्दी नेपाल प्रहरीलाई ती हिजोका भ्रष्टाचारी माफिया, ती हिजोका अपराधीहरूलाई समात्न हिम्मत गरौँ। आज त्यही केपी ओली, त्यही प्रचण्डलाई सुरक्षा दिएर हिँड्ने नेपाल प्रहरी हाम्रो सामु उदाङ्गो बनेको छ। यस अर्थमा नेपाली जनता काङ्ग्रेस सरकारमा रहेन, काङ्ग्रेस सरकारले चलाउन बहुमतमा नहोला, यो पालिको सरकारमा पनि काङ्ग्रेस हाल्यो होला, तर हामीले ल्याएको लोकतन्त्र चुनावमा भोट हाल्ने, चुनाव जितेपछि शासन गर्ने, विधिको शासन चलाउने लोकतन्त्रका निम्ति हामी लडेको हो।
हातले आगो बालेर मसाल बालेर नागार्जुन लखेटेको हामीले हो। हामीले नै हो पृथ्वीनारायण क्याम्पसदेखि नारायण हिटीसम्म राजालाई नागार्जुन दबाउनेदेखि विभिन्न खालका हतियारहरूलाई आफ्नै इतिहासमा पठाइदिने काम हामीले गर्यौँ। तर आज यो सरकार निहत्था नागरिकमाथि आक्रमण गरेको छ। त्यसैले म भन्न चाहन्छु, जब विद्यार्थीहरू निस्कन्छन् सडकमा, लोकतन्त्रको पक्षमा आवाज बुलन्द गरेर निस्कन्छन्, कोही तागतले क्षमता राख्दैन। त्यसकारण अहिलेको सरकार केपी ओलीको बारेमा, प्रचण्डको बारेमा र वर्तमान गृहमन्त्रीको बारेमा हामी सबै जानकार छौँ। अहिलेको केपी ओली कुन काण्डबाट आएको हामीलाई थाहै छ। र भने प्रचण्ड 17,000 जनतालाई मारेर आए, लडाकुहरूको रकम असुलेर भ्रष्टाचार गरेर आए। अहिलेको गृहमन्त्रीको त कुरै नगरौँ, शिविरमा विभिन्न काण्डमा बुझिएका गृहमन्त्रीले यो मुलुक कसरी सम्हाल्छन् भन्ने हामी चाहिँ स्पष्ट छौँ। त्यसकारण काङ्ग्रेसमा आबद्ध युवाहरूलाई आग्रह गर्न चाहन्छु, 14औं अधिवेशन नजिकै छ, यो विरुद्धमा, यो माफियाको विरुद्धमा लड्ने, नेपाली जनताको आधार स्तम्भलाई तयार गर्न सक्ने अबको युवा काङ्ग्रेस, अबको नेतृत्व यही पुस्ताबाट आउनेछ। हामीले टाउको, हामीले।
सिटी जुलुस कार्यक्रम आयोजना गर्ने आयोजक नेपाल विद्यार्थी सङ्घका विद्यार्थी नेताहरू र यहाँ उपस्थित हुनुभएका नेपाली कङ्ग्रेसका श्रद्धेय नेताहरू र पत्रकारजीहरू, सुरक्षाकर्मीहरू र यहाँ वरिपरि रहनुहुने सम्पूर्ण खस्केली दाजुभाइ दिदीबहिनीहरूलाई म यो सन्ध्याकालीन समयमा सबैलाई हार्दिक जय नेपाल व्यक्त गर्न चाहन्छु। र धेरैलाई लागिरहेको होला यो साँझको दियो जलाउने बेलामा, प्रज्वलन गर्ने बेलामा, आरती जगाउने बेलामा नेपाली काङ्ग्रेससँग जोडिएको नेपाल विद्यार्थी सङ्घ आज किन सडक र यो महेन्द्र पुल हुँदै चिप्लेढुङ्गाको बिपीको शालिगको अगाडि किन आएको होला भन्ने धेरै खालका प्रश्न छन्। यो प्रश्नभित्र दुई खालका उत्तरहरू छन्। एउटा स्वाभाविक छ, जनताले भन्ने गर्छन्, प्रजातन्त्रवादीले भन्ने गर्छन्, स्वतन्त्र प्रेमीहरूले भन्ने गर्छन्, यो जुलुस, यो सिटी जुलुस, यो सन्ध्याकालीन अवस्थामा पृथ्वी के महेन्द्र पुलमा निकालिएको यो जुलुस प्रजातन्त्रको रक्षाको लागि र वर्तमान कम्युनिस्ट सरकारको सर्वसत्तावादी शासनका विरुद्ध नेपाली जनताले सयौँ होइन, हजारौँ होइन, लाखौँ जनताका सङ्घर्षशील जीवनका गाथाबाट आएको यो सङ्घीय लोकतान्त्रिक गणतन्त्र नेपालको संरक्षणको लागि यो जुलुस निस्किएको भनेर एउटा स्वाभाविक प्रश्न दिने र यो आन्दोलनबाट नेपाली जनताले प्राप्त गरेको अधिकार र जनताले देखेको सपनाहरू पुरा हुन्छन् भनेर भन्ने ठुलो जमातको यो स्वाभाविक उत्तर छ। र यसले हामीले दिन खोजेको व्यवस्था र हामीले ग्यारेन्टी गर्न खोजेको पनि त्यही हो, नेपाली जनताको शान्ति हो, सुरक्षा हो, नेपाली जनताको समृद्धि हो र सत्तामा रहेको सत्तासीन पार्टीले नेपाली जनतालाई सितड खोज्न खोजेको अधिकारको रक्षाको लागि यो जुलुस र यो कार्यक्रम हो। यसको स्वाभाविक र उत्तर यही हो। तर अर्को थरीले दिने उत्तर छ, सत्तामा बस्नेहरूले, सत्ताका बाट सञ्चालित गरेका मिडियाहरूले दिने र सत्ताका वरिपरि बस्ने, चाहे वर्दीधारी हुन् चाहे वर्दीधारी नभएका साधारण मान्छेहरू, तिनीहरूले भन्छन् नेपाली कङ्ग्रेस सत्ताभन्दा बाहिर बस्नै सक्दैन, नेपाली काङ्ग्रेस जहिले पनि सत्तामा उसलाई सत्ता चाहिन्छ, नेपाली काङ्ग्रेसलाई जहिले सुकै पनि सत्ताको कुर्सीमा उसलाई बालुवाटार र सिंहदरबार छोड्न चाहँदैन। त्यसैले काङ्ग्रेस आज चुनाव हारेर 5 वर्ष कुर्न नसकेर काङ्ग्रेस सकि नसकी सडकमा जाँदैछ भन्ने एक थरीको उत्तर छ। तर हामी भन्छौँ हामीलाई उत्तर कसले के दिन्छ त्योसँग सरोकार होइन। हामी अहिले यो परिस्थितिमा यहाँ आइरहेका छौँ। हामीलाई उत्तर दिनेका उत्तरहरूले हाम्रो प्रजातान्त्रिक आन्दोलन र रक्षाको लागि हाम्रो सडक कसैले रोक्न सक्दैन। गोली हाने पनि, बारुद पड्काए पनि, टियर ग्यास फाले पनि यो प्रजातान्त्रिक रक्षाको आन्दोलन रोकिँदैन साथीहरू। यो रक्षाको लागि नेपाली काङ्ग्रेसले राजनैतिक इतिहासका हरेक मोडमा आफूलाई कुर्बानी गरेको छ र प्रमाणित गरेको छ, साबित गरेको छ र अब्बल र एक नम्बरको प्रजातन्त्रवादी पार्टी भनेर 7 सालबाट पछिल्लो आन्दोलन र अहिलेसम्म आउँदा काङ्ग्रेसले यो आफ्नो स्वाभिमानलाई जोगाएर राखेको छ। त्यसैले यो आन्दोलन हामी कुनै खालका प्रतिरोध र प्रतिवाद र प्रतिकारले रोकिने आन्दोलन छैन। त्यसैले म यहाँहरूसँग के अनुरोध गर्छु भन्दा नेपाली कङ्ग्रेसले रहरले होइन, नेपाली कङ्ग्रेसको आफ्नो चाहना र इच्छाले होइन, नेपाली कङ्ग्रेसप्रति जनताले धेरै प्रश्न गर्यो यो बिचमा, नेपाली कङ्ग्रेस कहाँ सुतेको छ, नेपाली कङ्ग्रेस कुन कुनामा लुकेको छ, नेपाली काङ्ग्रेस कुन त्यस्तो लट्ठ्याउने औषधि खाएको छ, जबकि जनता आज हस्पिटलमा बेड नपाएर मरेको छ, आज गरिब खान नपाएर मरेको छ, आज कर्मचारीले तलब पाइरहेको छैन, आज सारा देश अस्तव्यस्त भएको छ। काङ्ग्रेस कहाँ छ भनेर आज यत्र प्रश्न हुँदा नि काङ्ग्रेसले यो अहिलेको मुलुक जुन कोरोना र कोभिडबाट सङ्क्रमित छ, आज जुन जनता बिमारी भएर मरिरहेको छ, औषधि गर्ने डाक्टर डराइरहेको छ, बिरामी बोक्ने एम्बुलेन्स बिरामी बोक्न मानिरहेको छैन, यो बेला काङ्ग्रेस शालीनतापूर्वक एक ठाउँमा बस्यो। किन बस्यो भन्दा यो मुलुक अहिले कोरोनाबाट, अहिले कोभिड-19बाट ग्रसित भएको यो मुलुकबाट नेपाली जनता सुरक्षित रहनुपर्छ भनेर हामीले जनताप्रतिको।